दर्शक वृन्द, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भूमिकाले आफूले गरेको कर्मको फल यति बेला आफै भोग्दै आइरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब सोझी भाउजू भुन्टीमाथि निकै पहिले यानि कि जब त्यस घरमा भुन्टी भाउजू भनेर भित्रेकी थिइन् त्यस दिनदेखि नै अन्याय र अत्याचार आफ्नो आमा छोरी मिलेर भुन्टीमाथि कतिसम्म गरेका थिए यी आमा छोरीले भन्ने कुरा त हामीले दर्शक श्रोताहरूले देख्दै आइरहेकै थियौँ। हो साथीहरू, अब भुन्टीमाथि बिचरी भुन्टी भोक भोकै काम गर्दा पनि यता खानासम्म नदिएर यतिसम्म कि अब पेटको गर्भको बच्चा पनि तुवाइदिएर यतिसम्म दुःख कष्ट यातना पीडाहरू दिँदै आइरहेकी मुख्य भूमिका यानि कि अब आमा छोरीको हात नै रहेको थियो भने अब यति बेला सोझी भाउजूमाथि यस्तो अन्याय गरेको, अन्याय र अत्याचार गरेको परिणाम यति बेला अब भूमिकाले स्वयं भोग्दै आइरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, जब विवाह पश्चात यानि कि भूमिका त्यस केटासँग अस्ट्रेलियाको पियर भएको केटासँग विवाह गर्न पाइन भने मर्छु भनेर धम्की दिँदै आमा बुवा लगायत घर परिवारलाई सताइरहने र धम्की दिइरहने यस्तो आक्रोश र रिस आवेशमा आएर यस्ता रूपहरू अनेकौँ देखाइरहने भूमिकाले अब त्यस केटासँग विवाह पश्चात अब भने निकै दुःख पाइरहेको दृश्य हामीले देखेका छौँ। हो साथीहरू, जस्तो आफूले गरेकी थिइन् त्यस्तै नै आफूले भोग्दै आएर अब यति बेलाको हालमा भूमिकाले भोगिरहेकी छिन्। साथीहरू, यता भूमिकाले पनि आफ्नो आमाजुले यानि कि केही एकछिन ढिलो मात्र गरे भनेर काम बिगार्यो भने पनि यति बेला कपालमा समातेर भुताली हालेकी छिन् र झापड लगाइहालेकी छिन्। हो साथीहरू, एउटा एउटा काम मात्र बिगारिन् भने पनि यति बेला भूमिकाले झापड खाइहालेकी छिन्। साथीहरू, हुन पनि आफूले गरेको यानि कि यतिसम्म चढेकी भूमिकालाई यसै गरी यसरी आफूले गरेको कर्मको फल भोग्नु नै पर्ने थियो र अब पक्कै पनि सोझी भुन्टीमाथि अन्याय गरेको यसको बदलामा यति बेला भूमिकाले यस्तो जिन्दगी जिउनु परेको हो दर्शकवृन्द। हो साथीहरू, अब भूमिकालाई बारम्बार भुन्टीले आफ्नो जे जस्तो जतिसम्म गिरेर उसले भुन्टीलाई यस्तो नराम्रो सोचेर यतिसम्म अन्याय र अत्याचार गरिरहँदा पनि भुन्टीले भने राम्रो नै सोचेर अब पछि विवाहपछि कस्तो पर्ला त्यो केटा राम्ररी बुझ्नुहोस् है भनेर भनिरहेकी नै थिइन् भने अब यस्तो अनपढ गोबरको कुरा के सुन्नु र अब भुन्टीलाई नै अब्जस र उल्टो आरोप लगाउँदै यस्ता वचनहरू प्रहार गरेको दृश्य त हामीले देख्दै आइरहेका थियौँ भने भुन्टीले पनि अब नबुझी यसरी विवाह गर्दा पछि दुःख पाउनु होला र त्यति बेला अनि रुँदै बस्नु पर्ला भनेर भनेकी पनि थिइन्। साथीहरू, यति बेला भने भुन्टीले पहिले जस्तो भनेकी थिइन् आफ्नै नन्द भूमिकालाई त्यस्तै जिन्दगी जिइरहेको हामीले देख्न पाएका छौँ। हो साथीहरू, अहिलेको हालतमा भने भूमिका निकै आपद विपद र अन्याय अत्याचार सहेर नै बसिरहेको दृश्य हामीले देख्न पाएका छौँ। साथीहरू, हजुरहरू को को खुसी हुनुहुन्छ त यस्तो अवस्थामा भूमिकालाई देख्दा? साथीहरू, यति बेला हराइरहेकी भुन्टी पनि अब आफ्नै घरमा बसिरहेको दृश्य हामीले देख्न पाएका छौँ भने लामो समयदेखि हराएकी भुन्टीको खोजीमा लागि परेका आफ्नै दाजु टोकले लगायत भुवन जेठाजु साथमा भद्र पनि यतिसम्म खोजेर हिँडेका थिए भने जेरी र श्रेया पनि भुन्टी हराउँदा निकै खुसी भएर खुसियाली मनाउँदै मनमनी खुसियाली छाएको यानि कि निकै खुसी हुँदै अब भुन्टीलाई कहिले भेट्छ र कहाँ बसेकी छिन् भनेर भद्रकै सँगै हुनुपर्छ भनेर पछि गर्दै आफ्नो स्वार्थको लागि।